बालेन शाह, यसलाई अघि हाम्रो सरोज श्रेष्ठले के भनिदियो भने यो मधेसी समुदायको हो रे। सरोजजी, मलाई लाग्छ यो देशमा 1.5 करोड मधेसी बस्छ, 1%ले पनि भन्दैन कि यो मधेसी समुदायको मेयर हो। हो भने निर्वाचित भइसकेपछि एकचोटि पनि यो मधेस दौरा गरेको छैन। आजसम्म एक दिन पनि भने छैन कि म मधेसी समुदायको रामनारायणको छोरा हुँ, किनकि उसको बाउको नाम के हो आफै बोल्दैन उसले। लाज छ, लाज छ कि म मधेसी समुदाय भन्ने बित्तिकै काठमाडौँको समुदायहरू मलाई लात हानेर भगाउँछ कि डर लागिरहेछ तिमीलाई। तर हामी गर्वको साथ भन्छौँ, गर्व से बोलो हम मधेसी है। किनकि यो देशमा जति जुन जुन समुदायको प्रतिनिधित्व गरेर निर्माण गर्नेछ त्यति मधेसी समुदाय पनि र यो व्यवसाय गरेर कबाडी व्यवसाय पनि यो देशको निर्माणमा सरकारलाई तिर्नुपर्ने सम्पूर्ण ट्याक्स तिरेर यो देशको निर्माणमा हामी लागिरहेछौँ। र यो अब बालेनजी यो के गरिरहेछ त? यो कबाड 1.5 सालदेखि आन्दोलन हुँदा किन नबोलेको त? यो प्रश्न उठ्छ। बालेनजी त एउटा गजेरी मान्छे छ। गजेरीले कहीँ नसाको धुतमा सुतिरहेको मान्छे देशमा के भइरहेछ उसलाई थाहा हुन्छ त? थाहा हुँदैन। किनकि ऊ त फेसबुकको भरमा राति नसा छुटेको बेलामा फेसबुकमा यसो हेर्छ, एउटा केही लेखिदिन्छ उसले कि यो फेसबुकको भरमा उसको शासन चलिरहेछ। बालेनजी, तिम्रो नगर प्रहरीहरू जुन देशको, जुन राजाको, जुन सरकारको उसको जुन शक्ति भनेको के हो, उसको सिपाही, प्रहरी, सेना, त्यो प्रहरी, सेना र शासकले।